अब हामीले चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले ट्रान्सपोर्टेसन सर्भिस कस्टिङको चाहिँ फर्मुलाहरू फर्मेटहरूको बारेमा डिस्कस गरेका थियौँ। अब चाहिँ यो यस भिडियोमा चाहिँ हामीले चाहिँ यो ट्रान्सपोर्टेसन कस्टिङको मोडल क्वेसनबाट चाहिँ क्वेसनहरू सल्भ गर्न जाँदैछौँ। हामीलाई चाहिँ यसबाट चाहिँ यसमा चाहिँ 12वटा क्वेसन, 11वटा क्वेसन सोधिएको छ र यो चाहिँ 10 मार्क्समा इम्पोर्टेन्ट रहेको छ। ल, यसमा 5 मार्क्समा सोधेको क्वेसनहरू चाहिँ गर्न जाँदैछौँ। यसमा चाहिँ के सोधेको छ भने क्वेसन नम्बर 1 मा a transport company supplies you that the following information अब certain month cost of truck scrap, यो कस्ट, यो स्क्रैप डिप्रिसिएसन निकाल्दा काम लाग्छ यो कस्ट अफ ट्रक्स। त्यसपछि डिप्रिसिएसन 10% पर एनम आयो भने चाहिँ हामीले चाहिँ यो डिप्रिसिएसन यो फिक्स्ड कस्ट हो भन्ने बुझ्न सकिन्छ। पहिला ABC transport company operating cost for the month ended यो मन्थ छ नि यहाँ मन्थ छ, त्यही भएर अब कस्ट अफ ट्रक यो डिजेल के को अनुसार निकाल्न पर्छ, यो किलोमिटर रन अनुसार निस्किन्छ। Garage rent per month, त्यसपछि यो repair and maintenance per month आयो भने चाहिँ यो भेरिएबल हो। इन्सुरेन्स पर इयर, यसलाई चाहिँ अब त यसले मन्थमा कन्भर्ट गर्नुपर्छ, 48,000 अपन 12 गरेर। ल सुरु गरौँ। उसमा सोधेको छ अब यो हामीले चाहिँ अब फर्मेट बनाएर पार्टिकुलर एमाउन्ट, त्यसपछि चाहिँ एमा के लेख्ने स्ट्यान्डिङ फिक्स्ड चार्ज। अब चाहिँ अब यो सेलेरी एन्ड वेज कति हो, यो चाहिँ फिक्स्ड स्ट्यान्डिङ चार्ज लेख्ने। ग्राज, त्यसपछि यो डिजेल हाम्रो चाहिँ यो रनिङ चार्ज हो। अब डिजेललाई चाहिँ यहाँ तल लेख्छौँ डिजेल। त्यसपछि रिपेयर एन्ड मेन्टेनेन्स पनि त्यो उसो भेरिएबल हो। अब यहाँ के छ सेलेरी वेज भयो, कस्ट अफ ट्रक। अब डिप्रिसिएसन निकाल्दा चाहिँ यो लाग्छ। डिप्रिसिएसन निकाल्दा चाहिँ कस्ट अफ ट्रकलाई 2,40,000, त्यसपछि इन्टु 10 अपन 100 इन डिभाइड अनि इन्टु 1/12, यसरी निकालेपछि यो चाहिँ यो डिप्रिसिएसन यो 20,000 आउँछ। अब चाहिँ त्यसपछि चाहिँ डिजेल, अब डिजेल निकाल्न चाहिँ हामीलाई चाहिँ वर्किङ नोट गर्नुपर्छ। वर्किङ नोट कसरी गर्ने भने चाहिँ अब चाहिँ मैले चाहिँ यहाँ यतापट्टि गरेँ वर्किङ नोट्स। टोटल किलोमिटर कति किलोमिटर गुड्यो भने, कति किलोमिटर गुड्यो भनेको छ यहाँ kilometre run in a month, यसले चाहिँ 10,000 किलोमिटर गुड्यो भनेछ नि। 10,000 इन्टु डिजेल कति हो 10, 1 2 1 2 3 हो। यसरी चाहिँ यो कति आएको, यो आएको डिजेलको। त्यसपछि अब चाहिँ repair and maintenance per month दिएछ भने चाहिँ यो रनिङ चार्ज। अब चाहिँ यो रनिङ चार्ज कसरी निस्किन्छ, अब यो स्ट्यान्डिङ चार्ज कसरी निस्किन्छ भने चाहिँ यो डिप्रिसिएसन, इन्सुरेन्स, ग्रास रेन्ट र यो सेलेरी एन्ड वेज जोडेपछि चाहिँ यो उस आउँछ, यो टोटल फिक्स चार्ज आउँछ। त्यसपछि चाहिँ यो रनिङ चार्ज डिजेल र रिपेयर एन्ड मेन्टेनेन्स जोड्ने भने चाहिँ यो रनिङ चार्ज आउँछ। अब यिन दुइटा ए र बी जोड्ने भने चाहिँ यो र यो जोड्ने भने चाहिँ हाम्रो चाहिँ यो टोटल कस्ट आउँछ। यहाँ अर्को सोधेछ cost per kilometre run. Cost per kilometre निकाल्न चाहिँ total cost upon total kilometre run. Total cost कति छ 1,50,000 डिभाइड बाई कति किलोमिटर कुदेको 10,000, 10,000 1 लाख। अनि के अरे यो त टोटल किलोमिटर हो, यहाँको किलोमिटर एक महिना कति कुदेको छ 15, त्यसरी यो आएको। यसरी आयो।
अब चाहिँ हाम्रो क्वेसन नम्बर 2 मा के सोधेको छ भने चाहिँ Everest Transport Company give you the following expenses, annual expenses दिएछ, एडिसनल इन्फर्मेसन दिएछ। हामीलाई चाहिँ के रिक्वायर्ड भनेको छ भने operating cost sheet showing standing charge and running charge separately and annually total cost. यो स्ट्यान्डिङ चार्ज पनि निकाल्नु भनेको छ, रनिङ चार्ज पनि निकाल्नु भनेको छ, सेपरेटली एनुअल टोटल कस्ट पनि निकाल्न भनेको छ। अब चाहिँ हामीले चाहिँ अब फर्मुला लेख्ने, Everest Transport Company operating cost sheet. यो एभरेस्ट कम्पनीको चाहिँ हामीले चाहिँ कस्ट सिट निकाल्दा चाहिँ for the year ended, for the यो चाहिँ इयरमा दिएछ भने चाहिँ इयर लेख्ने, मन्थ दिएछ भने चाहिँ मन्थ इन्डेड लेख्ने, त्यसपछि पार्टिकुलर एमाउन्ट। अब पहिला चाहिँ के लेख्ने, स्ट्यान्डिङ फिक्स चार्ज, त्यसपछि तल चाहिँ रनिङ चार्ज लेख्ने। रनिङ अब स्ट्यान्डिङमा के दिएछ, सुरुमा के छ, ग्यारेज रेन्ट यो फिक्स हो 15,000। त्यसपछि यो रोड लाइसेन्स दिएछ नि, यो रोड लाइसेन्स पनि उसो यो फिक्स, रोड लाइसेन्स पनि फिक्स हो। त्यसपछि यो इन्सुरेन्स चार्ज पनि यो 4,000 फिक्स हो। त्यसपछि त्यही ड्राइभर सेलेरी अब ड्राइभर राखेपछि त्यसलाई चाहिँ गाडी कुदाए पनि नकुदाए पनि त्यसलाई चाहिँ उस पैसा चाहिँ सेलेरी त दिनपर्छ, त यो पनि फिक्स हो। अदर एक्सपेन्सेस कति 5,000 छ, यो पनि फिक्स हो। अब टोटल फिक्स चार्ज निकाल्ने, यिनी यति जोडेपछि चाहिँ हाम्रो चाहिँ फिक्स चार्ज आउँछ, कति आउँछ, 77,000 आउँछ। यति आएपछि चाहिँ अब चाहिँ हामीले चाहिँ के लेख्नुपर्छ, रनिङ चार्ज। अब रनिङ चार्ज कसरी निकाल्ने भने चाहिँ यो cost of vehicle, estimated life र एस्टिमेटेड एनुअल किलोमिटर दिएछ नि। अब यसलाई चाहिँ यो 12,000 डिभाइड बाई एस्टिमेटेड लाइफ कति छ, 5 लाख डिभाइड गर्ने इन्टु चाहिँ 25,000 गर्ने, त्यो कति आउँछ, 60,000 आउँछ। कस्ट अफ पेट्रोललाई कसरी निकाल्ने भने चाहिँ कस्ट अफ पेट्रोल किलोमिटर एक किलोमिटर कुद्दा चाहिँ 10 किलोमिटर कुद्दा चाहिँ 1 लिटर खान्छ भने चाहिँ 10 किलोमिटर कुदेपछि चाहिँ 1 लिटर पेट्रोल खान्छ भने चाहिँ अब एक किलोमिटर कुद्दा कति पेट्रोल खान्छ भने चाहिँ 1 किलोमिटर कुद्दा चाहिँ 1/10 गर्ने। हामीलाई चाहिँ कतिको चाहिएछ, 25,000 किलोमिटर कुदेको चाहिएछ। 1/10 इन्टु 25,000 गर्ने भने चाहिँ हामीलाई चाहिँ आउँछ 1/10 इन्टु 100 इन्टु 25,000 गर्ने भने चाहिँ आउँछ। यो गर्ने भने चाहिँ यो टोटल कस्ट अफ पेट्रोल आउँछ, यो 2,50,000 आउँछ। यो अब रनिङ चार्ज गर्ने यिनी दुइटा जोडेपछि चाहिँ हाम्रो चाहिँ यो रनिङ चार्ज आउँछ। टोटल कस्ट कसरी निकाल्ने भने चाहिँ यो standing charge plus running charge गरेपछि चाहिँ हाम्रो चाहिँ यो चाहिँ टोटल कस्ट आउँछ। क्वेसन नम्बर 3 मा के सोधेको छ भने चाहिँ a transport company provide the following particular cost of vehicle छ, एस्टिमेटेड लाइफ दिएछ, त्यसपछि एस्टिमेटेड भ्यालु अफ स्क्रैप यो छ, cost of vehicle cover the 20,000 kilometer in a year छ। हाम्रो चाहिँ यहाँ गिभन डाटाहरू यो साइडमा दिएको छ। अब चाहिँ यहाँ लेख्न सुरुमा चाहिँ हामीले चाहिँ अब के लेख्ने, transport company ABC Transport Company operating cost sheet for the month year लेख्ने, पार्टिकुलर एमाउन्ट लेख्ने। एमा चाहिँ स्ट्यान्डिङ लेख्ने त बीमा चाहिँ रनिङ लेख्ने। अब एमा चाहिँ कसरी सोधेको छ क्वेसन यहाँ चाहिँ पहिला चाहिँ हामीले चाहिँ यो यता यो गिभन डाटाबाट चाहिँ हामीले डिप्रिसिएसन निकाल्ने। डिप्रिसिएसन चाहिँ यता इयरली दिएछ भने चाहिँ यो चाहिँ उसो हो, इयरली दिएछ भने चाहिँ यो फिक्स्ड हो। अब इयरली दिएछ भने 10 इयरको वाला छ, यो 40 लाख माइनस 50,000 डिभाइड बाई 10 गर्ने भने चाहिँ यो एक वर्षको हुन्छ। अब एक वर्षको आएपछि चाहिँ यहाँ डिप्रिसिएसन लेख्ने, त्यसपछि डिप्रिसिएसन आएपछि ग्यारेज रेन्ट लेख्ने, रोड लाइसेन्स पनि यो फिक्स्ड हो। त्यसपछि इन्सुरेन्स चार्ज यो पनि फिक्स्ड हो, ड्राइभर सेलेरी यो पनि फिक्स्ड हो। त्यसपछि अदर एक्सपेन्सेस लेख्ने, अदर एक्सपेन्सेस पनि यो फिक्स्ड हो। फ्युल कन्जम्सन र कस्ट अफ फ्युल लेख्ने। अब हाम्रो चाहिँ वर्किङ नोटमा टोटल किलोमिटर देखाउनुपर्छ। 10 किलोमिटर कुद्दा चाहिँ 1 लिटर खान्छ भने चाहिँ 1 किलोमिटर कुद्दा 1/10 into 90 into 20,000 total kilometer गर्दा चाहिँ यो आउँछ। यो आएपछि चाहिँ हामीले चाहिँ फ्युल कन्जम्सन लेख्ने, into fuel consumption into 1,80,000। त्यसपछि यो टोटल रनिङ चार्ज यो जोडेपछि चाहिँ यो आउँछ। त्यसपछि यो टोटल कस्ट कसरी निकाल्ने भने फिक्स्ड कस्ट प्लस यो रनिङ चार्ज गर्ने भए चाहिँ यो चाहिँ आउँछ। यसरी चाहिँ 3 नम्बरको आएको।
क्वेसन नम्बर 4मा सोधेको यसमा चाहिँ अब हामीले के गर्नुपर्छ भने एउटा स्ट्यान्डिङ चार्ज र फिक्स चार्ज, रनिङ चार्ज निकाल्नुपर्छ। फिक्स, स्ट्यान्डिङ र रनिङ चार्ज। सुरुमा चाहिँ डिप्रिसिएसन, यो स्क्रैप भ्यालुहरू दिएको छ नि, यो कस्ट अफ कार यति यस यो दिएछ नि। अब यसबाट चाहिँ हामीले चाहिँ डिप्रिसिएसन निकाल्नुपर्छ। डिप्रिसिएसन निकाल्नलाई चाहिँ पहिला चाहिँ total cost minus scrap value, त्यो अपन कति इयरको लेखेपछि हाम्रो चाहिँ यो एक वर्षको आउँछ। अब एक वर्षको आएपछि हाम्रो चाहिँ एक महिनाको चाहिएको छ, डिभाइड बाई 12 गर्दा चाहिँ 4166.66 आउँछ। हामीले चाहिँ 41.67 बनाइदिउँ बनाएको। अब चाहिँ अर्कोमा के सोधेको छ भने चाहिँ रुट, यो त उसो निकाल्न पर्छ, किलोमिटर निकाल्न काम लाग्छ। अब insurance and tax per annum भनेपछि चाहिँ इन्सुरेन्स एन्ड ट्याक्स लेख्ने, 1010500 by 12 गरेपछि चाहिँ 875 आउँछ। अब चाहिँ अर्को के सोधेको छ भने ग्यारेज रेन्ट पर मन्थमा सोधेछ। ग्यारेज रेन्ट पनि यो स्ट्यान्डिङ चार्ज हो। अब repair and maintenance, repair and maintenance per एनममा दिएछ नि। यो यदि रिपेयर एन्ड मेन्टेनेन्स पर मन्थमा दियो भने चाहिँ यो चाहिँ भेरिएबल हुन्थ्यो, रनिङ चार्ज हुन्थ्यो। यदि चाहिँ यो रिपेयर एन्ड मेन्टेनेन्स चाहिँ पर एनममा दिएछ भने चाहिँ यो चाहिँ फिक्स्ड हुन्छ। अब यसलाई पनि अब डिभाइड बाई 12,000 डिभाइड बाई 12 गर्ने, 12 गरेपछि चाहिँ यो हुन्छ। 12,000 डिभाइड बाई 12 गर्ने भने यो चाहिँ आउँछ, यो एक महिनाको आउँछ। त्यसपछि यो यहाँ लेख्ने, यो चाहिँ होइन, माथि माथि लेखेको छ, मिस्टेक भएछ। अब ड्राइभर सेलेरी, ड्राइभर सेलेरी केमा दिएछ? पर मन्थमा दिएछ। ड्राइभर सेलेरी पर मन्थमा दिएछ भनेपछि चाहिँ यो जति दिएछ त्यति डाइरेक्ट साटिदिने। अब चाहिँ हामीलाई के छ, other overhead charge 500 per month दिएछ, यो पनि यही लेखिदिने। त्यसपछि टोटल आउनु। अब सबै यो प्रफिट पनि उस निकालेको छ। कार अपरेटिङ कस्ट 25 दिएछ। यो कार अब त फोर राउन्ड ट्रिप यो पर्दैन। अब यो कस्ट अफ पेट्रोल, यो चाहिँ रनिङ चार्ज हो। अब हाम्रो चाहिँ अब के भयो, टोटल स्ट्यान्डिङ चार्ज। अब सबै अब यो चार्ज आएपछि चाहिँ अब चाहिँ हामीले चाहिँ टोटल स्ट्यान्डिङ चार्ज निकाल्ने, यो सबै जोड्ने क्या, यो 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 सब जोडेपछि चाहिँ यति आउँछ, 14,154.2 आउँछ। अब चाहिँ हामीले चाहिँ के गर्ने भने अब रनिङ चार्ज निकाल्ने। रनिङ चार्ज निकाल्न चाहिँ अब वर्किङ नोट चाहिन्छ। अब टोटल किलोमिटर निकाल्नु पऱ्यो। पेट्रोल कस्ट कसरी सोधेछ भने petrol cost 100 per kilometer, Rs 100 per 10 kilometer। अब यसलाई कसरी निकाल्नुपर्छ भने चाहिँ पहिला चाहिँ हामीले चाहिँ टोटल किलोमिटर निकालौँ। टोटल किलोमिटर निकाल्नलाई चाहिँ पहिला हामीले के फाइन्ड गर्नुपर्छ भने चाहिँ यो car make four round trips each day, 4 into 2 गर्ने, इन्टु 40, कति किलोमिटर कुद्छ? 40 किलोमिटर कुद्छ। इन्टु कति दिनसम्म कुद्छ? 25 दिनसम्म गर्ने भने चाहिँ यो हुन्छ। अब यसले के भनेछ भने चाहिँ अब पेट्रोल कस्ट 100 पर 10 किलोमिटर। अब 1 लिटरले चाहिँ यो 10 किलोमिटर कुद्छ भने चाहिँ अब चाहिँ हामीलाई कतिको चाहियो भने चाहिँ कसरी निकाल्ने भने 10 kilometer is equal to 1 litre खान्छ। अब 1 किलोमिटर कति कुद्छ? 1 बाई 10 इन्टु 100, 100को चाहिँ छ नि कति आउँछ? 10 आउँछ। 10। अब हाम्रो 10 आयो नि। अब यो हाम्रो टोटल किलोमिटर कति छ? 8000 छ। अब यहाँ कसरी सोधेछ? Fuel consumption, fuel consumption 10 kilometer per liter, 10 into त्यो इन्टु गरिदिने 8000, 8000 इन्टु 10 गरेपछि 80,000 आउँछ। अरू चाहिँ केही छैन यहाँ रनिङ चार्ज। अब त्यसलाई चाहिँ अब टोटल रनिङ चार्ज कति आएको चाहिँ 80,000। यो जति जे हो त्यही साटिदिनु तल। टोटल कस्ट कसरी निकाल्ने भने चाहिँ ए प्लस बी। अब ए प्लस बी गर्न चाहिँ 14,54.2 प्लस 80,000 गर्दा चाहिँ 94,54.2 आउँछ। त्यसपछि प्रफिट कसरी निकाल्ने भनेको छ भने चाहिँ profit to be charge 15% of freight rate, यो यसको अनुसार निकाल्न भनेको छ। यसको अनुसार निकाल्दा चाहिँ total cost plus total cost into कति, 15 upon 100 minus 15 गर्ने भने चाहिँ यो हुन्छ। टोटल कस्ट त हाम्रो यहाँ आइसकेको छ, हाम्रो टोटल कस्ट यो। अब यो र यो जोड्ने भने चाहिँ यो आउँछ। क्वेसन नम्बर 5मा सोधेको छ, हाराती यातायात सेवा provide the following information to you। Cost of बसलाई यति पर्छ, स्क्रैप भ्यालु यो छ, ड्राइभर सेलेरी पर मन्थ भनेपछि हामीले चाहिँ पर मन्थ निकाल्न पर्छ। अब पर मन्थ निकाल्नको लागि चाहिँ हामीले चाहिँ अब के गर्नु पर्यो भने यो किलोमिटरमा दिएछ नि 10 इयरवाला, यो इयर छ भने चाहिँ यो डिप्रिसिएसन चाहिँ फिक्स्डमा हुन्छ। ल, अब गिभन डाटा सार्ने। हाराती यातायात सेवा operating cost sheet for the month year ending 2000 BS लेख्ने। अब लेखेपछि पार्टिकुलर एमाउन्ट, त्यसपछि एमा स्ट्यान्डिङ फिक्स चार्ज, त्यसपछि रनिङ चार्ज लेख्ने। अब हामीले चाहिँ के लेखेको छ? अब डिप्रिसिएसन निकाल्नुपर्छ। डिप्रिसिएसन निकाल्न त हामीले गरिसकेको छ, 66, 6,60,000 minus 60,000 upon 10 into 1/12 हामीले चाहिँ पर मन्थमा लानुपर्छ नि, त्यही भएर 1/12 गरेको। गरेपछि हाम्रो के आउँछ? 5,000 आउँछ। अब ड्राइभर स्यालेरी के छ? ड्राइभर स्यालेरी चाहिँ 20,000 पर मन्थ, ड्राइभर स्यालेरी 20,000 लेख्ने। हेल्पर स्यालेरी कति छ? 10,000। हाम्रो के लेख्ने? 10,000। त्यसपछि insurance and tax, insurance and tax, अब त इन्सुरेन्स ट्याक्स त हामी गइसक्यो, यो फिक्समा पर्छ भने त थाहा भइसकेको छ। स्ट्यान्डिङमा 60,000 पर मन्थ, के अरे 36,000 पर मन्थ। त्यसपछि अदर एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यो पनि 24,000 पर मन्थमा भयो। अब हामीलाई के सोधेको छ भने अब यो टोटल स्ट्यान्डिङ चार्ज कसरी निकाल्ने भने चाहिँ अब चाहिँ हामीले यो सबै जोड्ने भने चाहिँ हाम्रो चाहिँ यो टोटल स्ट्यान्डिङ चार्ज आउँछ। अब चाहिँ हामीले बीमा के निकाल्नुपर्छ? Running charge. अब रनिङ चार्ज यसमा एउटा मात्र दिएको छ, यो डिजेल एन्ड छ नि हो, यो ओइल चाहिँ भेरिएबल हो, रनिङ चार्ज हो। यो चाहिँ गाडी कुदे मात्रै लाग्ने चार्ज हो। हामीले चाहिँ यसको उस टोटल किलोमिटर निकाल्नुपर्छ। टोटल किलोमिटर निकाल्नलाई हामीलाई के दिएको छ? The bus run 25 days per month, 6 round trip into 15, 6 round trip 6 into 2 गर्ने, एउटा बस हो, 1 इन्टु एउटा बस हो, कति 6 राउन्ड ट्रिप गर्छ, 6 इन्टु 2, 2 चाहिँ एक एउटा आउन जान, यो एउटा जाँदा एउटा आउँदा गर्दा यो एक ट्रिपमा चाहिँ इन्टु एक ट्रिप आयो भने 1 इन्टु 2 गर्नुपर्छ कि एउटा जाँदा एउटा आउँदाको। त्यही भएर 1 इन्टु एउटा गाडी हो नि यो 1 एउटा बस 1 into 6, 6 round trip 6 into 2 गर्नु पऱ्यो, एउटा जाँदा एउटा आउँदा इन्टु 15, कति किलोमिटर कुद्यो दिनमा? 15 किलोमिटर इन्टु कति दिन 25 गरेर चाहिँ 4500 आउँछ। यो 4500 आएपछि चाहिँ 4500 इन्टु 20 पर किलोमिटर गर्ने, 20 गर्नेपछि चाहिँ यो हाम्रो चाहिँ यो 90,000 आउँछ। अब अरू त केही छैन, यो रनिङ चार्ज अरू नभएपछि चाहिँ हामीले चाहिँ के गर्ने, डाइरेक्ट टोटल रनिङ चाहिँ 90,000 लेख्ने। अब हामीले के निकाल्न पऱ्यो? अब टोटल कस्ट निकाल्न चाहिँ ए प्लस बी, यो 90,000 प्लस 95,000 गरेपछि 185,000 आउँछ। अब प्रफिट के को बेसमा भनेछ? Profit 10% on the rated. अब यसको बेसमा भनेछ भने चाहिँ अब चाहिँ हामीले चाहिँ यो फर्मुला यस्तो छ क्या, total cost plus percentage of profit 100 minus percentage of profit छ क्या। अब चाहिँ टोटल कस्ट त हाम्रो यो छ, यो 025 के अरे 185000 इन्टु पर्सेन्टेज अफ प्रफिट कति छ? 10 अपन 100 माइनस 10 हो। यसरी यो भ्यालु क्यालकुलेसन गरेपछि यो आउँछ। अब यो र यो जोड्ने भने चाहिँ यो आउँछ। यसरी चाहिँ यो आएको हो। क्वेसन नम्बर 5 पनि भयो। अब हामीले क्वेसन नम्बर 6 गर्न जाँदैछौँ। क्वेसन नम्बर 6मा के सोधेको छ भने चाहिँ A transport company provide you the following information for the month of January. Cost of car दिएछ, किलोमिटर रन इन जनवरी, हामीले चाहिँ पर मन्थको निकाल्नु पऱ्यो जनवरीको। सेलेरी एन्ड वेज दिएछ, डिजेल एन्ड लुब्रिकेट दिएछ, रिपेयर दिएछ, ग्यारेज रेन्ट दिएछ, इन्सुरेन्स एन्ड रोड ट्याक्स दिएछ, depreciation at the rate 15% per year under lump sum मेथडबाट छ। के सोधेको छ भने total cost standing and running charge निकाल्न पऱ्यो भनेछ। बीमा चाहिँ if the company charge 20% on the यो 20% अन the total कस्टको 20% चाहिँ प्रफिट छ भनेको छ। अब चाहिँ हामी सुरु गर्छौँ। क्वेसन नम्बर कति हो? 6। अब ट्रान्सपोर्ट कम्पनी लेख्ने, transport company operating cost sheet for the month of January लेख्ने, जनवरी एन्डेड लेख्ने, त्यसपछि पार्टिकुलर एमाउन्ट लेख्ने, standing charge, standing fix charge, त्यसपछि रनिङ चार्ज लेख्ने, कस्ट अफ कार यो यस्तो दिएछ भने चाहिँ हामीले चाहिँ डिप्रिसिएसन निकाल्न पर्छ। कसरी निकाल्नु भनेछ? पर्सेन्टेज निकाल्न पर्ने, पर्सेन्टेजको बेसमा निकाल्न भनेछ। 20 लाख इन्टु 15% अपन 100 गऱ्यो भने चाहिँ एक वर्षको आउँछ, इन्टु 1/12 गऱ्यो भने चाहिँ एक मन्थको आउँछ। यो 25,000 आयो। त्यसपछि salary and wage, salary and wage कति कसरी दिएको छ? 40,000, यो त मन्थको दिएको छ। फर the माथि भनेको छ फर the month भनेर, त्यही भएर चाहिँ यो मन्थको भयो। डिजेल यो चाहिँ रनिङ चार्ज हुन्छ। अब रनिङ चार्ज कसरी निकाल्ने भने चाहिँ 5 पर किलोमिटर, पहिला चाहिँ हामीले आरएस 5 पर किलोमिटर, हाम्रो कति किलोमिटर कुदेको छ यो 12,000, 12,000 इन्टु 5 गर्ने भने चाहिँ आउँछ। 12,000 5 गरेपछि यो 60,000 आउँछ। यो चाहिँ उस भयो, यो डिजेल एन्ड यो भयो। त्यसै अर्को के सोधेको छ? ग्यारेज रेन्ट, यो चाहिँ फिक्स हो।
इन्सुरेन्स एन्ड रोड ट्याक्स अहिले 10,000 दिएछ नि। यो के अरे यो 96,000 दिएछ नि पर एनम छ। हामीले चाहिँ पर मन्थमा क्यालकुलेसन गरेछौँ नि। अब यसलाई चाहिँ 96,000 अपन 12 गर्नुपर्छ। गरेपछि यो पर मन्थ हो। यो अब सबै जोड्ने भने चाहिँ हाम्रो चाहिँ टोटल स्ट्यान्डिङ चार्ज आउँछ, यति आउँछ। Running charge, repair and maintenance छ नि, यो रिपेयर चाहिँ पर मन्थमा दियो भने चाहिँ हामीले के भनेका थियौँ, पर मन्थमा दियो भने चाहिँ यो चाहिँ रनिङ चार्ज अथवा भेरिएबल चार्ज हुन्छ भनेर पढेका थियौँ। अब यो चाहिँ यो भेरिएबल भयो। अब चाहिँ यो डिजेल त गरिसकेको, रिपेयर र यो डिजेल जोड्ने भने चाहिँ हाम्रो चाहिँ रनिङ चार्ज आउँछ। अब ए र बी जोड्ने भने चाहिँ हाम्रो टोटल कस्ट आउँछ। अब बीमा के सोधेको छ भने चाहिँ प्रफिट चाहिँ टोटल कस्टको अनुसार निकाल्न भनेको छ। Total cost into percentage of profit. यति चाहिँ यो यसरी होइन गर्ने, हामीले चाहिँ कसरी सोधेको छ भने चाहिँ प्रफिट कति छ 10%, 20 upon 100 into 150 1 2 3 यसरी सोधेको छ। 15 2 30। हामीलाई चाहिँ यो सोधेको छ। यो चाहिँ यो फ्लाइटको अनुसार निकाल्न पर्यो भने चाहिँ यसरी गर्ने, हामीलाई चाहिँ खास यसमा चाहिँ यसरी गर्नुपर्छ। अब क्वेसन नम्बर 7 मा the Sajha Yatayat provide the following information to you. Cost of bus, यो कस्ट अफ बस र यो दिएछ नि यति, यसरी चाहिँ हामीले चाहिँ डिप्रिसिएसन निकाल्न सकिन्छ। ड्राइभर स्यालेरी यो fix charge, conductor salary fix, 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 variable. अब चाहिँ हामीले कसरी लेख्नु पऱ्यो डिप्रिसिएसन। डिप्रिसिएसन निकाल्न चाहिँ 45 लाख माइनस 50,000 ए 5 लाख अपन 10 एक वर्षको आयो। हामीलाई चाहिँ पर मन्थको निकाल्न छ, डिभाइड बाई 12 गरेर चाहिँ यो 33,333.33 आउँछ। ड्राइभर स्यालेरी कति छ 20,000 दिएछ। कन्डक्टर स्यालेरी 15,000, हेल्पर स्यालेरी 10,000। त्यसपछि इन्सुरेन्स प्रिमियम कसरी कति दिएछ, इन्सुरेन्स प्रिमियम 36,000। त्यसपछि interest on cost of bus, interest on cost of bus 10% per annum. Cost of bus कति छ 45 लाख, 45 लाख 10 अपन 100 इन्टु 45 लाख एक वर्षको आउँछ। डिभाइड बाई 12 गर्ने भए चाहिँ 37,500 आउँछ, 37,500 आउँछ। Other administrative charge 24,000, 24,000। Total standing charge कति आउँछ 1,75,833.33। टोटल रनिङ चार्ज कुन भयो, यो डिजेलवाला भयो। यसलाई चाहिँ के गर्नु पर्यो, पहिला चाहिँ हामीले चाहिँ वर्किङ नोटमा किलोमिटर देखाउनु पर्छ। के भन्छ क्वेसनले, 25 days the bus will run 25 days in a month, 54 passenger in 6 round trip of 15 भन्ने छ नि। अब 6 इन्टु 2, 6 इन्टु 2 एउटा जाँदा एउटा आउँदा इन्टु 2 गर्नु पऱ्यो। इन्टु 15 कति किलोमिटर 15 किलोमिटर इन्टु 25 कति दिन 25 दिन अरे चाहिँ यो आउँछ। अब यो आएपछि चाहिँ हामीले चाहिँ 45,000 इन्टु 20 गरिदिने, 20 पर किलोमिटर छ नि, त्यही भएर 20 गर्ने। यसरी चाहिँ आउँछ। यो चाहिँ diesel and other pneumatic oil आउँछ। त टोटल रनिङ चार्ज कति छ 90,000, यो जति हो त्यति हो। अब चाहिँ यो टोटल रनिङ चार्ज आएपछि टोटल कस्ट कति भयो, A plus B, plus B. अब A plus B total cost कति भयो, ए प्लस बी गरेपछि टोटल कस्ट आयो। हाम्रो बीमा के सोधेको छ भने चाहिँ total cost per passenger kilometer, cost per passenger kilometer निकाल्न चाहिँ हामीले चाहिँ पहिला टोटल किलोमिटर प्यासेन्जर निकाल्नु पऱ्यो। टोटल किलोमिटर इन्टु प्यासेन्जर कति छ, प्यासेन्जर कति छ यहाँ कति दिएको छ 54 प्यासेन्जर, 4500 इन्टु 54 गरेपछि यो आउँछ, यति किलोमिटर प्यासेन्जर आउँछ। Total cost divide by total kilometer passenger गर्ने भने चाहिँ हाम्रो चाहिँ यो एन्सर आउँछ। यसरी चाहिँ यो निकाल्ने हो।
अब हामीले चाहिँ नेक्स्ट क्लासमा चाहिँ अब रको क्वेसनहरू डिस्कस गर्नेछौँ। Thank you so much for watching. Thank you so much. Subscribe, like, comment, share गरिदिनु होला।